हेलो साथीहरू नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो एनोदार गोठालो भ्लगमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ गोठालो गइरहेको छु साथीहरू केउरेनीतिर। अनि मसँग हुनुहुन्छ मेरो प्यारी बहिनी होइन। आज उहाँको पनि स्कुल बिदा। अनि हामी चाहिँ केउरानीतिर जाँदैछौँ भनौँ न, त्यही गोरु चराउनको लागि। के छ हालखबर तेरो? धेरै दिनपछि भेट भयो नि त मेरो बहिनीसँग। के छ भन्दा ल हालखबर के छ भन्न?
ठिक।
ठिक छ। अस्ति गीत गाएँ तैँले? राजा गीत गायो नि त। अनि हामी पहिला चाहिँ यता एकदम धेरै आउँथ्यौँ क्या, यो बोर्ड एक्जाम सकेपछिको बिचको ग्यापमा चाहिँ हामी यहाँ आउने, पौडी खेल्ने, गोठालो हुने होइन। अनि काफलहरू छ, ऐसेलु छ, चिदु भन्ने भन्छ हामीले, त्यो खाने यताउता धेरै कुराहरू हुन्थ्यो है। त्यही हो गाइस, अब गर्मी भइरहेछ एकदम धेरै, पौडी खेल्न जानुहुन्थ्यो। अब एक्लै छु, अब दुई तिनजना भए त पौडी खेल्न जानुहुन्थ्यो, त्यो पनि रमाइलो हुने थियो होइन। सुमी बहिनी हाई गर्नु, सन्चै हुनुहुन्छ भन्।
हाई।
ओ काइला दा के छ?
जाँदैछ होला त बाख्रा उँधो गएर
के कहाँ गएको, कहाँ गएको? अनि कस्तो कस्तो कलरको छ?
कालो कालो हो कि एउटा मोडल रहेछ।
कालो कालो। के छ जसदा एकछिन बस्ने यार,
हेर्ने मलाई यहाँ ज्वरो आयो क्या यार, म शीतलामा बसिरहने यहाँ बाख्रा कता गयो अब बा क्याउरानी गयो।
सिटामोल खान्छौ त?
खै छ
ल्याइदिन्थ्यो नि त अघि नै भयो त नि।
छ भने खानु न।
छैन ज्वरो, यति त म पनि थिएँ।
छ ज्यान मासु पुरै दुख्यो क्या।
कहिलेदेखि
अहिले भर्खरदेखि आजदेखि।
सन्चो छैन भनेपछि। वान अफ the popular हाम्रो काइलो दाई, एज नोन एज गब्दे दाई होइन, जसबहादुर के छ एकदम उहाँ चाहिँ एकदम खतरा आज भोलिको यहाँको बबाल रक्सी सक्सी छोडेर हिरो हो होइन, कम हिरो कम हिरो भए नो टेन्सन त।
यस हेर्न न यार, बाख्रा उँधो गएर बाघले लुडाइसक्यो यहाँ। त्यो उँधो गएर त नि फर्काउ है।
ल ल ल म बोलाउँछु अहिले, त्यहाँ भेट्यो भने है, त्यहाँ भेट्यो भने म बोलाउँछु अहिले।
र म यहाँ त्यो मुनि नि टिक्का खान त को हो?
दाईहरू हुनुहुन्छ अरे, बिस्तारै हिँडे त फेरि लड्डेस। हामी पनि पहिला खुब यता आइपुगेपछि चलपल दिन्थ्यो, अनि अहिले चाहिँ हाम्रो यहाँ बहिनीले चलपल दिन्छ, चलपल दिएको अलि गर्न ल अहिले चर्को
कता भयो?
खै त कोही नि बोलेको छैन त, कोही छैन क्या है, कोही छैन नि त कालो, तर म मात्रै हुन्छ क्या हो।
भन्नु न,
घमुदाई भन्न त भन्न
भन्नु न, तपाईँ भन्नु न,
त भन्न
तपाईँ भन्नु न अगाडि।
ओ घमुदाई
भन्नु न।
कसरी भन्ने त। ओके गाइस, रमाइलो भइरहेछ होइन। दाइ दाजु बहिनीको कम्बो होइन, होइन कालो तैँले खतरा नाच्छेस् नि फेरि है, तँ नाच्दैनस्? यो त यस्तै छ नि त नि, ला झेली छ। ल साथीहरू फाइनली अहिले चाहिँ हामी मेन स्पोटमा आइपुग्यौँ होइन, हाम्रो यो केउरानी खेतको। अब हामी पहिला बस्ने भनौँ न, यहाँ चौतारा छ है, चौतारा त छैन, जस्तै सानो बस्नलाई बनाएको चाहिँ अब यता पनि देखिन्छ, यता पनि देखिन्छ, सबै ठाउँतिर देखिन्छ क्या। लाइक अब यता यो यतातिर गएको पनि देखियो, यता पनि देखियो होइन, अनि यता डाँडातिर गएको पनि देखियो। अनि सेन्टर पोइन्ट हो, अनि एकदम शीतल पनि छ है, रमाइलो छ यहाँको ठाउँ चाहिँ एकदम धेरै। अनि खै कालोलाई गट्टा खेल्नु पऱ्यो तर म भनेको त आउँदैन साँच्ची कि तँलाई, म सिकाउँछु, खोज्न त ढुङ्गा त्यो त हुन्न चिलाउने केटा त। हँ गोलो गोलो खेल्न, 7वटा खेल्ने कि 9वटा खेल्ने कि 5वटा खेल्ने? ल त्यही हो साथीहरू, हामी चाहिँ त्यहाँ जाने भनिरहेको छ यसले होइन। अहिले एकछिनमा let's see के हुन्छ होइन। त्यहाँपट्टि झर्ना छ क्या, अनि त्यो झर्ना हेर्नलाई चाहिँ हामी एकछिनमा जाने कुरा छ होइन। एकछिन हेरौँ के हुन्छ, जाने कि नजाने हौ, तर म मात्रै त नजाने, घुम्दा नि गयो भने चाहिँ जाने है है। साथीहरू अब चाहिँ हामी यहाँ फुड हन्टिङमा जान लाग्यो होइन। जस्तै अब यहाँ कालो निङ्रो पाउँछ, काफल पाउँछ, ऐसेलो पाउँछ, चिदो पाउँछ, के के पाउँछ, let's see. गोरु माथि मस्त चढ्दैछ, अब चाहिँ हामी हन्टिङ जान्छौँ साथीहरू। Let's go कालो, let's go, attack attack भन्न, अट्याक भन्न, अट्याक भन्न, अट्याक भन्न, अलिक चर्को भन्न।
अट्याक अट्याक।
कालो के भेटिस् तैँले? के पनि भेटेन गाइज। मैले चाहिँ फाइनली अब न्युरो फेला पारेँ है। अनि यो चाहिँ हामीले चाहिँ काली न्युरो भन्छ है, कतै के भन्छ होइन, यस्तो यस्तो हो क्या, कलिलो कलिलो मिठो हुन्छ तरकारी होइन। त्यहाँ कालीले टक्क बोक्दैछ प्लास्टिक, म चाहिँ यहाँ पुरै हन्ट हान्दैछु। यहाँ चाहिँ लभली लभली फेला परिसकेको छ है। यो चाहिँ एउटै मनपर्छ क्या मलाई चाहिँ, त्यही भएर आज टक्क माथि गोरु चरिरहेको छैन। अब हामी चाहिँ यसरी न्युरो काफल हन्टिङ हान्दै हिँडेको छु। काफलहरू चाहिँ अब सायद फेला पर्दैन होला, न्युरो हेर्नु चाहिँ लभली लभली भएर चाहिँ। फाइनल साथीहरू, आजको हाम्रो हन्टिङ भ्लगमा चाहिँ पहिलो चाहिँ हामीले काली न्युरो यसरी सफल भयौँ है यसलाई उ गर्नलाई। काली त जस्तै न्युरो है, राख मिलाइराखेँ यसलाई। न्युरो खोज्न आएको तर हामीले उन्यु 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 पाएको। हे है। यहाँ चाहिँ साथीहरू बबाल केभ छ है, हेर्नुहोस् ल, यस्तो डर लाग्दो केभ छ यहाँ। हेर्नुहोस् त यहाँ कस्तो छ केभ गुफा। कालो हामी जस्तो त कतिजना अट्छ है। हामी पहिला पानी पर्दा यहीँ बस्थ्यौँ कि न्याङ्गै। यस्तो हेर्नु दामी छ नि केभ। हो त्यहाँ चाहिँ लाङ्दी हो साथीहरू। अनि हामी लाङ्दी हुँदै योभन्दा अघि चाहिँ यो तल बाजबन्दी रहेछ त्यहाँ होइन, पिकनिक खानालाई पौडी खेल्नलाई एकदम चिल ठाउँ छ। अनि त्यहाँ गएको थियौँ है, तपाईँहरूले त्यो भिडियो पनि हेर्नु भएन भने मैले अघि अस्ति नै अपलोड गरिसकेँ, त्यहाँको भिडियो पनि हेरिदिनु होला। अनि त्यही साथीहरू अब चाहिँ हामी यहाँ हन्टिङमा छौँ भनौँ न। अहिले बहिनी चाहिँ झोला बोकेपछि मैले कुनै हामी दुईजना न्युरो खोज्दै हिँडेको थियौँ। यहाँ पहिला एउटा घर थियो है, त्यहाँ दिदीहरू सब बसी जानुभयो, अहिले घरहरू सब भत्किसकेको रहेछ कि। ऊ त्यहाँ ठुलो लप्सीको रुख छ हौ। ल गाइज, अहिले हामीले फाइनली छाङखुडा डाँडा आइपुग्यौँ। अनि यो पनि one of the most popular भनौँ न, यहाँ यो एरियाको सबभन्दा एकदम खतरै ठाउँ हो कि। यहाँ पनि पहिले यस्तो खतरै छ कि यहाँबाट हामी पहिले यहाँबाट तल झर्थ्यौँ, तर अहिले यो उ भएर सक्दैन होला। काल त यहीँ बस्छ है त, यहाँ चाहिँ गराउँछु। यहाँबाट यस्तरी जान्थ्यो कि ल्यान्डरै ल्यान्डरै तल गएर खोला पुग्थ्यौँ। अहिले चाहिँ म चाहिँ सक्छु होला लगभग लगभग होइन, बहिनीलाई चाहिँ गाह्रो पर्छ कि बाटो हिँड्नलाई। त आइज त, हेर्नु त कस्तो छ। डान्डाडै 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 झर्थ्यौँ कि। अनि झर्ना चाहिँ यहाँनिर हो साथीहरू होइन, तर झर्ना चाहिँ अलिक रुखै रुखले गर्दा खासै नदेखिने रहेछ कि। रुखहरू धेरैले गर्दाखेरि चाहिँ झर्ना चाहिँ खासै नदेखिने रहेछ होइन। तपाईँहरूलाई म झर्ना पनि देखाउँछु भनेर भनेको थिएँ अघि, त्यस्तै भयो। अब ल हेर्नुहोस् कस्तो देखिन्छ यहाँ त, टक्कै यहाँबाट 360 हेऱ्यो भने त एकलट। यो चाहिँ ब्याखाको फाँडो है।
ड्रोन उडाऊँ दाइ।
साँच्ची? पक्का?
पक्का।
ल कहाँ उडाउने? आफू उडाउँछस् कि म उडाउँ?
ए तपाईँ।
म उडाउने? ल ल साथीहरू, अब एकछिन हामी यहाँ शीतलमा बसेर हाम्रो ड्रोन सट हेर्नु होला त। ल फाइनली गाइज म चाहिँ त्यो अघि मैले भनेको वाला झर्नामा आइपुगेँ। यहाँ देख्नु सक्नुहुन्छ यस्तो अहिले पानी अलिक सानो भएको भएर चाहिँ त्यति ठुलो नरहेछ क्या। अनि उताबाट हेर्न लागेको ठ्याक्कै यो रुखहरूले सेकिने रहेछ है, त्यही भएर खासै राम्रोसँग हेर्न पाएन भनौँ न। अब अलि पछि पानी ठुलो भएपछि चाहिँ खत्रै हुन्छ क्या। Let's go. Finally साथीहरू मैले ठुलो झर्ना तपाईँहरूलाई देखाउन नसकेर सानो झर्ना चाहिँ ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ है। त्योभन्दा अलि माथि रहेको तर सानो छ झर्ना चाहिँ झर्ना नै हो है, सानो पौडी खेल्न पनि मिल्ने रहेछ। र साथीहरू यही हो है, एउटा झर्ना देखाउँछु भनेको एउटा मात्रै अर्को देखाउनु पऱ्यो है तपाईँहरूलाई, त्यसको लागि सरी। अब चाहिँ म फर्किँदैछु साथीहरू अहिले चाहिँ होइन। अब कति बजी घर जाने बेला पनि भन्नु लागिसक्यो है। त्यो बहिनीले न्युरो खोजिरहेको छ। हाम्रो लगभग आजलाई तरकारी पुग्छ हामीलाई न्युरो त्यति धेरै हामीले कलेक्ट गरिसक्यौँ। अझै बाटो बाटो हामी गर्दै जाने हो। हे हे कति जम्मा गरिस्? कति जम्मा गरिस्? खै देखो देखो, ए के जम्मा गर्दै अरे हामी?
न्युरो।
कुन न्युरो?
काली न्युरो।
कहाँ लिने न्युरो? तैँले यति नदेखाइ त नि, त्यो त आँखै नरहेछ कि। ल मैले चाहिँ अब बहिनीको ट्याटो हानिदिनु पर्ने भयो है। कान्छी रेडी हो कि ट्याटोको लागि? पक्का? 1 2 3 गो। यसनै ल म दूर बसेँ, पछि अलिक चकिलो खोज्छु म। यो चाहिँ हल्का बस्यो है। ट्याटु हो कि नेचुरल ट्याटु भन्छ त्यसले, बुझ्यौ? बिचरा बहिनीले न्युरो बोकेर हिँडिरहेको थियो। अब हामी पनि घर जानुपर्छ। कस्तो भयो आजको दिन?
रमाइलो।
रमाइलो भयो? क्लास रमाइलो लाग्यो? कहिलेसम्म बिदा?
4।
4 गतेसम्म? 4 दिन? के को बिदा हो?
खाए।
गणतन्त्र दिवस, स्वतन्त्र दिवस हो?
गणतन्त्र त भोलि होला।
भोलि हो? के के को बिदा हो तर थाहा?
गणतन्त्र दिवस शुक्रबार अनि शनिबार छुट्टी भइहाल्यो, आइतबार पनि छुट्टी, 2 दिन छुट्टी दियो।
भनेपछि शनिबार र आइतबार सार्वजनिक, अनि आज हिजो र आज र भोलि चाहिँ हो बधाई छ। अनि रमाइलो है आज। आज हामीले केही भेटेन, न्युरो मात्रै भेट्यौँ, न काफल भेट्यौँ, न ऐसेलु, न चिदु, केही पनि फेला परेन गाइज है। गाइज अहिले चाहिँ म पानी भर्न आएको है, मूलको पानी यो गोगुन खोलामा होइन। अनि टक्क यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ मूलको पानी हो होइन, चिसो छ। यहाँ बोतलहरू छ, मैले यो लिएर आएको छु क्या, किनभने यहाँ अलिकति यताउता फोहोरहरू आयो भने यसले चाहिँ फिल्टर गर्नको लागि होइन। त्यही हो गाइज, यहाँको पानी चाहिँ एकदम चिसो पनि छ अनि मिठो पनि छ है। अनि मूलको पानी होइन एकदम अहिले अब यस्तो गर्मीको टाइममा चाहिँ यो पानी एकदम दामी हुन्छ क्या, चिसो हुन्छ। यत्तिकै हेर्नु न फ्रिजमा राखे जस्तो हुन्छ क्या, चिसो सही हो, मिठो छ गाइज। अनि हजुरहरूले देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ काकुले कफी लाउनु भएको छ है। कफी चाहिँ अहिले टक्कै टिपिसक्नु भएको रहेछ। अनि तार हालेर यताउता है दामी बनाउनु भएको छ। बोटहरू पनि एकदम राम्रो भएको छ, सही भइरहेछ क्या। त्यही साथीहरू अहिले चाहिँ म पानी भरेर घर फर्किँदैछु। अनि त्यही आज खासै त्यस्तो कन्टेन्टहरू पनि खासै भएन, त्यही गोठालो यताउता होइन। अनि भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। अनि त्यही हो साथीहरू, फेरि अर्को ब्लगमा भेटौँला। Bye bye, tata.